थप्पर यता सुन्नु न क्या, एउटा सुन्नु न क्या, म एउटा मिठो कुरा भन्छु क्या तपाईँलाई।
ओके, चिनी हालेर भन्नुहोस्।
चिनी त म यहाँ मिसाएर खाइरहेको छु छ नि।
ओके,
तपाईँ र म जोइन भयो कि सबै भ्युवर्सहरू खुसी हुन्छ किन?
तपाईँको थुतुनो देख्नु पाएर, तपाईँको अनुहार देख्नु पाएर।
होइन, तपाईँ र मेरो जोडी एकदम राम्रो देख्छ अरे, एकदम। तपाईँ र म मैले जोडी भन्न खोजेको होइन है।
कोला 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 पाप नलागोस् है, जोडी चाहिँ हुन्न है।
मेरो फुल कुरा सुन्नु न, फुल कुरा सुन्नु। मैले जोडी भयो भने के तपाईँ र म जोडी भइहाल्ने हो र?
त्यो हुँदै हुँदैन, हुँदै हुँदैन।
अनि हुँदैन, त्यो हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदै हुँदैन। मै मान्दिनँ, अब मान्ने नमान्ने त मनको कुरा हो होइन।
अब तपाईँले माने पनि म मान्दै मान्दिनँ।
यता कुरा सुन्नु न, तपाईँ र म जोइन भएर यसरी यसरी बोलेर बस्दाखेरि मान्छेले हामीलाई भन्दा पनि भ्युवर्सहरूलाई एकदमै रमाइलो लाग्दो रहेछ कि मन पर्ने रहेछ भन्नेको हिसाब मैले थाहा भयो नि कुरो।
म यहाँ सुन, म जहाँ गएँ त्यहीँ रमाइलो हुन्छ।
मैले रमाइलोको कुरा गरेको होइन के बुद्धो, त पागल हो।
तपाईँ हिजो एटिट्युड देखाएर फुत्त जानुभएको थियो नि, हामी एक्लै पनि रमाइलै थियो।
मैले रमाइलोको कुरा गरेको होइन कि जस्ट हामी दुईजनाको कुराकानी गफ मन पराउँदो रहेछ भन्न, मन पराउनु हुन्छ भन्न खोजेको क्या मैले। तपाईँ त पहिल्यैदेखि रमाइलो मान्छे, पहिल्यैदेखिबाट राम्रो मान्छे, अनि मैले कहाँ
यहाँ सुन्नु, तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ विवाहित छ भने आफ्नो बुढाको ख्याल गर्नुहोस्, मेरो होइन।
मैले यता थोतेको ख्याल गर्नुपर्छ अबदेखि।
मसँग जो बोले नि सधैँ रमाइलो नै हो।
गाइस, मैले अबदेखिबाट थोतेको ख्याल राख्नुपर्छ।
तपाईँभन्दा कतिवटा गयो, तपाईँ आउनुभन्दा पहिला कतिवटा उड्यो भन्ने थाहा छ?
मलाई पहिलाको कुरा चाहिएन, मलाई अहिलेको कुरा चाहियो।
अनि भोलि तपाईँभन्दा अर्को आउँछ,
म गइसके त जेसुकै गर्नु मतलबै छैन मलाई। अनि
आफै जान्छ नि त, धेरै भएपछि त जान जान लागेछ।
मसँग हुँदा भनेको, मैले मसँग हुँदा भनेको
यहाँ सुन, लिसन टु मी, फाइनली कुरा होइन। तपाईँले पनि म राम्रो मान्छु होइन, राम्रो छौँ, हजुर राम्रो हुनुहुन्छ, क्युटी हुनुहुन्छ, बेहोरा फेरि राम्रो छैन, एकदम क्युटी हुनुहुन्छ, ब्युटिफुल पनि हुनुहुन्छ, सबमा ठिक छ, फिट एन्ड फाइन, तर बेहोरा अलिकति ठिक छ।
बेहोरा ठिक पार्नलाई तपाईँले पनि त ठिकै कुरा गर्नु पर्यो नि त। गाइस, म के कुरामा ठिक छैन भन्नु त?
अब मेरो बेहोरा त खतमै छ, देखिरहनु भएको छ सबैजनाले होइन, मेरो बेहोरा राम्रो छैन। किनभने मेरो बेहोरा राम्रो भयो भने त अहिलेसम्म जति भ्युवर्स, पुरानै भ्युवर्स हो मेरो, नयाँ नयाँ आउँदै जान्छन्, जाँदै बस्छन् होइन, तर मेरो पुरानै भ्युवर्स हो। अहिलेसम्म लगभग लगभग मेरो 10-15 जना उडिसक्यो क्या।
हो कि
त्यही भएर आजकल कसैको विश्वास गर्दिनँ, राम्रो मान्छेको कालै हुन्छ कपाल, ए I mean मन कालै हुन्छ
हो, तपाईँले भने जस्तै, तपाईँले भन्नुभएको जस्तै म पनि त हजुरको लागि नयाँ नयाँ तै हो नि, म पुरानो त होइन नि, म पुरानो त होइन नि, म पनि नयाँ नयाँ हो तपाईँसँग। भर्खर कतिचोटि, चारचोटि पाँचचोटि भयो। ए भगवान्, हाँस्दाखेरि त कति राम्रो देखेको यो मान्छेलाई। कपाल नमिलाउनु क्या, तपाईँ राम्रै हुनुहुन्छ, मैले मात्र स्वीकारे हुँदैन, मैले एक्सेप्ट गरेँ भइगयो नि।
नि। तपाईँ स्वीकार्यो भने चाहिँ मलाई झन् रिस उठ्छ, तपाईँको मर्जी चल्छ र यहाँ। तपाईँले हिजो होइन, मतलब मलाई रिस उठेको थियो नि, तपाईँ हिजो उफ्रेर गएको होइन बाख्रा पाठा जस्तो,
मैले मेरो मर्जी चलाउँछु, मैले मेरो उफ्रेर गएको होइन क्या,
यत्रो भ्युवर्स थियो त्यतिखेर, कति धेरै भ्युवर्स हुन्थ्यो। मलाई भन्दा पनि साथीभाइलाई मान्छु क्या, साथीभाइले हेरिरहँदा रहँदै तपाईँ बाख्रा पाठा जस्तो पुरुक पुरुक उफ्रेर पनिसमेन्ट गर्दिनँ भने ठुल्ठुलो कुरा गरेर जानुभयो होइन।
मैले गर्दिनँ, मैले नसक्ने चिज त गर्दिनँ भनेर अगाडिदेखिबाट भनिरहेको, सक्ने चिज त भट्टाभट गरिरहेको थिएँ।
नसक्ने कि
अनि तपाईँ अनि
तपाईँलाई 100 केजीको भारी बोकेर उकालो चढ्नु भनेको छ र
एउटा कुरो कपडा च्यात भन्नुहुन्छ यार, कपडा कहाँ फाट्नु क्या मैले, अब कपडा खोल भन्नुहुन्छ।
खोल चाहिँ भनिँदैन है, च्यात्न चाहिँ सकिन्छ, खोल्न भनिँदैन।
दुईटा अप्सन दिएको कि च्यात्ने कि खोलेर यसरी घुमाउनु भनेको तपाईँले बिर्स्यो?
अर्को लाएर आएर घुमाउनु पनि सकिन्थ्यो नि त, दिमाग हुनु पर्यो नि त फेरि।
म फेरि
मैले भन्न चाहिँ भनेको, मैले बोलेको मलाई थाहा हुन्छ कि च्यात्नु कि नभए खोलेर आएर यसरी घुमाउनु भने होइन।
अगाडि नै खोलेर घुमाउनु भने तपाईँले बरु उता गएर खोलेर आएर घुमाउनु भन्नुपर्छ नि त नि।
हामी पनि राँडा हो, त्यतिसम्म रन्डा छैन, बुझ्नुभयो? त्यतिसम्म हामी इज्जतको पनि ख्याल गर्छ हामीले पनि।
ए यता यता हेर्नु त, तपाईँ उता उता लुक्दा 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 के को टुच्चा टुच्चा हानिरहनु भएको?
म खोल्दिनँ त अब, नखोल्नुहोस्। हजुर,
तपाईँ उता गएर टुच्चा टुच्चा के गरेको?
मेरो यहाँ चना भिजाएको थियो क्या, त्यही भएर यो भिज्यो कि भिजेन भनेर हेरेँ।
सुपर जोडी भन्नुहुन्छ यार।
विष्णु विष्णु विष्णु, पाप नलागोस् है भगवान्। यस्तो सुपर जोडी नाइस कपुल भन्ने त धेरै उडिसक्यो मेरोमा।
होइन, धेरै उडिसक्यो, नउड्ने होइन, तर एउटा कुरो मान्छे त राम्रो, मान्छे ह्यान्डसम पनि हो, राम्रो पनि हो, एकदम चट्ट परेको जेन्टलम्यान पनि हो।
गर्नु तपाईँ गर्नुहुन्छ भने म भनिदिउँला। होइन, म यो टिकटक लाइभमा तरुनी जोडी बनाउन आएको होइन, साथीभाइलाई यसो इन्टरटेनमेन्ट मात्र दिन आएको।
जोडी बनाउने हो भने त अहिलेसम्म त कतिवटा थुप्रिसक्थ्यो भन्नु त।
बनाउँदै बनाउँदिनँ म,
त्यही भएर बनाउनु हुँदैन।
राँडै ठिक छ भने किन भन्नु।
बनाउनु हुँदैन।
अब यहाँ सुन्नु
ओ मान्छे त लुक्स पनि दामी, ह्यान्डसम लुक्स दामी है, मान्छे पनि दामी, सबै कुरा ह्यान्डसम एकदम पर्फेक्ट हुनुहुन्छ।
सुस्मिताजी,
तर एउटा कुरो के भयो अरे, थोतै भयो अरे।
यहाँ सुन्नु, तपाईँलाई चाहिने चिज मैले मेरोमा सबैभन्दा ठुलो छ।
के चाहिँ
तपाईँले माया गर्ने मन चाहेको सबैको भन्दा मेरो मन एकदम ठुलो छ।
त्यसो मेरो चाहिँ ठुलो छैन?
कसले देखेर
तपाईँ एकचोटि पसेर हेर्नु न, अनि देख्छ।
नै
पस्ने हो आउनु।
मर्दाको छोरो एकचोटि टुटेपछि टुट्यो, सकेन नानी। तिमी जाँदा सक्नुहुन्छ, you can go now, no problem.
ए म चाहिँ टुटेको होइन त्यसो भए।
तिमीले हिजो तिमीले यस्तो ठुलो घात गरेको थियो होइन?
ठुलो घात दिए पनि जे गरे पनि, तर म आएँ नि, म त्यस्तो ऊ छैन यार, एकछिन हो क्या रिस भनेको त।
होइन, रिस भनेपछि खतरा हुन्छ कि वार कि पार, कि जुधौँ हामी दुईजना अहिले,
तर म त्यस्तो वार पार गर्ने खालको मान्छे होइन,
कि जुधौँ होइन भने कि वार कि पार।
वार पार गर्ने खालको मान्छे हो। मलाई वार पार गरे गरोस्, बरु म गर्दिनँ सिम।
तपाईँको मैले धेरै हेरिसकेँ त, दिउँसो भए पनिसमेन्ट यो गर्थ्यो, राति गरिन्न। साला दिउँसो र राति फरक छ यार पनिसमेन्टमा पनि।
मेरोमा राति ओभर हाइली बोल्न त पाउँदिनँ भनेपछि,
तपाईँलाई बोल्नु थोडी भनेछ, पनिसमेन्ट गर्नु न चुप्ला कि अँध्यारोमा बसेर।
बोल्न त अलाउड छ भने त्यो गर्न यताउति गर्न झन् अलाउड हुन्छ होला त मलाई। अनि ठिक छ होला।
तपाईँलाई सबलाई देखाउँदै गर्नुपर्छ र
अनि यहाँ देख्दैन त
चुप्लाई मैले भनेपछि चुप्लाई गर्नु न पनिसमेन्ट। एनिवे के छैन, के गर्नुहुन्छ? एक गेम खेल्नुहुन्छ कि घोप्ट्याउनुहुन्छ?
मान्छे त ठिक हो यार।
एटिट्युड देखाउने मान्छेले एटिट्युड देखाउनुपर्छ, नत्र म एटिट्युड देखाउने मान्छे होइन। तपाईँ
मैले देखाउनु भए तपाईँसँग म बोल्ने नै थिएन, जोइन हुने नै थिएन, त्यो गर्ने नै थिएन। त्यस्तो नसोच, मलाई हेर्दा त्यस्तो देख्छ कि भगवान्,
तर अलिअलि तपाईँको बोली अलिअलि खराब छ क्या,
म पर्दिनँ नि त त्यस्तो। कसरी फरक पर्यो?
सुन्नेले सुनिरहनु भएको छ। जोडी राम्रो छ, सुहाउँछ भन्नुभएको छ, राँडै ठिक छ त।
कसरी कुन बोली फरक पर्यो मेरो? कुन बोली, कस्तो बोली फरक?
अनि के छैन, राम्रो छ, एकदम क्युटी हुनुहुन्छ, फेस एकदम क्युटी हुनुहुन्छ। बोलीचाली भन्नेको त सुधार्न पनि मिल्छ। सबै जिगर जिरो फिगर कोका कोला, धेरै मक्ख नपर लाटी।
होइन होइन, एउटा कुरा माग्छु ल, मलाई दिनुहुन्छ कि नै?
अरूले नि दिइसकेको चिज चाहिँ नमाग, माग्ने चिज दिउँला।
मसँग कोही छैन, मसँग कोही छैन, त्यही भएर मैले माग्न खोजिरहेको छु। मसँग केही छैन, कोही छैन, त्यही भएर मैले माग्न खोजिरहेको छु।
भन्नुहोस् के माग्नुहुन्छ?
तपाईँको पख्न यहाँ के हो रे रेल नाम? प्रदीप।
यस
कुन तामाङ अरे तपाईँ साँच्ची? कुन तामाङ अरे?
जिम्बा तामाङ।
जिम्बा तामाङ होइन, प्रदीप जिम्बा तामाङ।
तपाईँ गोले होइन?
गाइस
गोले हो कि ब्लोन के छ तपाईँको?
म मोक्तान हो।
ए के फरक पर्दैन, मेरो भाउजू मोक्तान हो।
म यता ए कहाँको रे सरलाई कि कहाँको? ए उदयपुरको भन्नुभयो।
भन्नुहोस्। भगवान् तपाईँले के माग्नु छ फ्याट्ट माग्नु न, माग्नलाई पनि के चारैतिर गाउँ बटाउनु पर्छ भने
सोच्नु परेन, हरेक कुरा थाहा पाउनु परेन, अनि पो कुरा गर्ने माग्ने हो त नि।
माग्न लागेको चिज त फ्याट्ट माग्नु न, गयो चारै गाउँ बोलाएर त्यो माग्नु।
नै नै, मलाई त आक्रम विक्रम मसला मुस्ली पिरो अमिलो सबै चाहिन्छ मलाई त।
तपाईँ देउतालाई माग्नु लाग्यो र मलाई माग्नु लाग्यो भन्नु न, म फ्याट्ट बोल्दैछु, म दिन्छु, दिन मिल्ने चिज।
मेरो लागि त तपाईँ देउता नै हो नि त।
भगवान् कुखुरा काटेर ढोगेर दर्शन गरेर त्यो गर्नुपर्छ। फ्याट्ट भन्नु न के चाहियो तपाईँलाई? That's it.
मेरो लागि तपाईँ भगवानै हो नि त, त्यही भएर।
हनुमानै हो, हनुमानै भगवान् हो म।
मेरो लागि भगवान हो नि त। ल है गाइज, प्रदीप होइन त, म नाम काटेर बोलाउँदिनँ, म नाम काटेर बोलाउँदिनँ।
कसरी
मलाई तपाईँलाई थोती भनेर भन्छ भनेर थाहा पनि थिएन।
थोते घरको न्वारन गर्ने बाहुनले राखेको नाम त कसैले थाहा हुन्न मेरो। अहिले भर्खर सोधिरहेको छ म्यारिड
भन्नु न, भन्नु न पहिला, अनि मात्र कुरा गर्ने हो कि माग्ने हो कि भन्नु त यार गाइज। म्यारिड हो कि अनम्यारिड हो?
राणै थियो पहिला, म राणा बस्नुभन्दा रन्डै ठिक रहेछ भनेर रन्डा सोचिरहेको छु। भन अब तिमी इच्छा तिम्रो, माग्ने कि नमाग्ने?
ए लु भयो भयो भयो, न न न नमाग्ने भयो।
ठिक छ, I'm happy. यहाँ सुन नानी, तिमीले माग्न खोजेको चिज पनि मागेन, मलाई पनि थाहा छ। अर्कै क्या हो?
होइन कमेन्ट हेरेको क्या मलाई थाहा भएन, सरी यार गाइज, सरी सरी सरी।
यहाँ सुन, यहाँ सुन, तिमीले
होइन भयो भयो भयो, मलाई डर लागेर भयो भयो भयो।
भयो ठिक छ नि त, मलाई पनि थाहा छ।
म बोलिनँ, म सकिनँ, मैले माग्न सकिनँ, म बोल्न पनि सकिनँ तपाईँसँग। म सरी सरी, म डर लाग्यो यार मलाई।
तिमीले के माग्न लागेको थियो मलाई थाहा छ। हामी त्यति दुःख गरिन्न।
ओ मलाई थाहा थिएन नि त गाइज यार। ल म त सिङ्गलै होला भनेर सोचिरहेको नि त म।
तपाईँ सुन्नुहुन्छ कि नै? एक झापट हान्छु होला हौ।
ल भन्नु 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 न भन्नु।
इक्जाम्पल हजुरले
मेरो प्लान सक्सेसफुल भएन यार, क्यान्सल भयो ल भन्नु।
कोसिस हो, सक्सेस हुन्छ।
साँच्ची
यहाँ सुन्नु होइन, म चाहिँ अब अलिकति भैँसी नपाल्ने खालको मान्छे हो क्या। डेरीमा दुध पाउँछ भने किन भैँसी पाल्ने?
मैले खत्रै चिज माग्न लागेँ, खत्रै चिज गर्न लागेँ है, तर अब कमेन्ट देखेँ म सरी यार गाइस, त्यो भयो भयो, मेरो बोली बन्द भयो त्यसो त।
त्यो तपाईँ ऊ मात्रै भएको हो, डराउनु मात्रै भएको हो। म राँडै मान्छे हो खासमा।
के हो यो राणा भने चाहिँ फेरि? ए
मेरो यत्रोजना भ्युवर्स हुनुहुन्छ, तपाईँ उहाँको भ्युवर्स पनि मलाई चिन्ने नै होला एक दुईजना त। सोध्नु थोते भाइ कहिलेदेखि राणा हो भन्ने कुरो थाहा छ उहाँलाई।
हुनुहुन्छ, चिन्नुहुन्छ।
उहाँको भ्युवर्सलाई पनि म रेस्पेक्ट गर्छु, यताकोलाई पनि रेस्पेक्ट, सधैँभरि रेस्पेक्ट हो। तर हामी त्यो गोबर दुध दुने भैँसीलाई गोबर कुँडो सुँडो यताउति घाँस काट गरिन्न। डेरीमा दुध पाउँछ भने त्यही दुध खानलाई किन दुःख गर्नु पऱ्यो फक्कटमा?
त्यो 50-50 भनेको को हो भनेर सोध्नु त भन्दैछ त, के हो यो?
हजुर,
50-50 भनेको को हो भनेर सोध्नुहुन्छ भन्नुहुन्छ त के हो? म बुझिनँ यो चाहिँ।
50-50 भनेको मै हो, पनिसमेन्ट गर्नुहोस्। अब नियम त बताउनु पर्दैन, 1000 क्रस गरेपछि पनिसमेन्ट हुन्छ भन्ने थाहा छ।
अहिलेसम्म तपाईँसँग बोल्दा बोल्दै ट्याप ट्याप गर्नु त भनिनँ मैले कसैले, हजुरले पनि भन्नु भएन।
मैले भनिनँ पुरै उसमा थिएँ के होइन, एउटा कुरा गरौँ, एउटा कुरा मागौँ, जस्ट मलाई एक्सेप्ट गर्नुहुन्छ, I mean एउटा कुरा मेरो रिप्लाई दिनुहुन्छ किनभने पुरा एक्साइटेड, तर म कमेन्ट देखेर म डर भयो पुग्यो मलाई, मैले बोली बन्द भयो क्या।
त्यो गल्ती तपाईँको पनि होला, मेरो पनि होला है। यस्तो हो, तपाईँले माग्न खोजेको मैले बुझिसकेको छु। आँ गर्दा अलङ्कार बुझ्छु मैले। मैले दिएछ भने पनि धेरै बेर टिक्दैन,
मैले टिकाउन होइन, जस्ट मैले एउटा होइन भयो भयो
टिक्दैन। त्यही भएर हामीले भैँसी पालेर दुध खाने गरेको छैन। सिधै डेरीमा जाने हो, 50 रुपियाँ फाल्ने हो,
होइन कहाँ यस्तो हुँदैन, बिहा गर्नुहुन्छ भने त गाह्रो भइहाल्छ नि यार गाइज।
एक महिना दुध ल्याउने खाने, तिम्रो गर्नु पर्यो फकर।
सरी सरी गाइज यार,
त्यस्तो सुविधाको जमाना छ अहिले। पनिसमेन्ट गर्नुहोस् हजुर।
के गर्ने,
तपाईँको पनिसमेन्ट छ नर्मल नर्मल छ आज। नाच्ने,
ननाच्ने के, नाच्यो
एउटामा डान्स गर्ने, एउटामा डान्स गर्ने, एउटामा एक बोतल पानी कल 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 खाने,
अनि
अनि एउटामा एक चम्चा नुन खाने।
एक बोतल पानी बराबर मेरो एक लिटरको छ, 2 गिलास खायो भने ठ्याक्कै एक बोतल
त्यो सुरुको नर्मल दिँदा अलिकति झन् अनि खोजेपछि मैले एक चम्चा नुन भनेको कप्लाका खाने, पानी खाने पनि होइन नुन खाएपछि। हजुर
पानी खान्छु। पानी
एक बोतल पानी खानु न।
एक बोतल बराबर यो दुई, मेरो 1 लिटरको गिलास हो, 2 गिलास खायो भने त एक बोतल हुन्छ,
खै हेर्नु त, म पानी कम्पनीमा काम गर्छु।
ठुलो हो क्या है।
यसलाई एक क्यान भन्छ नानी, एक क्यान,
2 गिलास खान्छु ल,
एक क्यान भन्छ क्या यसलाई, एक क्यान।
दुई गिलास खान्छु क्या, दुई गिलास, दुई गिलास भरस के सर्ट कि सर्ट, 2 गिलास नरोकिकन। तर फिल्टरबाट 3 गिलास त नभन्नु न, भुँडी पल्टिन्छ,
3 गिलास खाने। त्यो 350 मिली हुन्छ क्या त्यो, एक लिटरमा 1000 मिली हुन्छ।
भुँडी पल्टिन्छ क्या। 10 वर्षको छोरा छ। ए भगवान् भयो यार गाइस, नसुनाउन, म सुन्दिनँ यार, मेरो मुटु दुख्यो।
ओ कञ्चा, तपाईँलाई माग्न आएको छोरो मान्छे हो र म यार, गेम खेल्नु न फटाफट।
होइन
मेरो 10 वर्ष छोरो छ होला, के के छ होला, तपाईँलाई म माग्न आएको हो र? सोधिरहेको छिमेकीलाई
खाने बेलामा डिस्टर्ब नगर्नु, अहिले बोल्छु म। मैले तपाईँलाई माग्न आएको भने र मैले चाहिँ माग्न लाथेँ तपाईँलाई बरु।
माग्नु पर्दैन, माग्दैमा कहाँ जान्छु त नि।
नाकबाट निस्क्यो पानी, कस्तो एकछिन नबोल्नु न यार पानी खाने बेला अहिले यहाँ सबै।
मेरो छोरो छ भन्ने कुरो त दुनियाँलाई थाहा छ नि हौ।
साँच्ची मलाई थाहा थिएन यार, कसम प्रमिस यार, मलाई थाहा थिएन। मलाई तपाईँ बिहे गरेको भनेर थाहा त थिएन,
तपाईँले सोधे भए पो थाहा हुन्छ।
तपाईँ म्यारिड भनेर थाहा त थिएन भनेपछि।
अब बिहा म्यारिड चाहिँ होइन, तर छोरो छ, त्यसै रन्डा भन्छु र। म्यारिड चाहिँ होइन, तर छोरो छ 10 वर्षको। म्यारिड भन्नु भने घरमा बुढी छैन, म्यारिड होइन है भन्नु भने घरमा छोरो छ, के भन्ने तिमीलाई?
उसो भए मैले भन्न खोजेको, माग्न खोजेको, भन्न खोजेको कुरा भनौँ त।
बुझ्न सक् नमाग नानी, तिमी पनिसमेन्ट फटाफट गर्ने, गेम खेल्ने, सुत्ने, घाप्ला गोब्लो। त्यो काम छैन मागिसके
मैले 2 गिलास खाएँ। हे भगवान्।
आधा आधा लिटर।
हजुर
हेर गएर खेल्नु बारीमा के भन्दै राणाहरूले, म त बुझ्दिनँ। गएर गैरी खेत, गैरी खेत त पोहोर सालै बेचेको यार घर बनाउनको लागि। गैरी खेतमा त्यो धानै फल्थेन, त्यसै त्यो पतेर लागेर धानै मर्थ्यो क्या, त्यही भएर गैरी खेत बेचेर अर्को बनाइसकेको मैले। अर्को 4 कट्ठा खेत किनेछ, खत होइन खेत किनेको छु। अनि त्यसपछि घर बनाइयो, चलेको छ। होस्, पनिसमेन्ट पुगेको छैन नानी, मायाले भनेको छु नि फेरि
आमै 2 गिलास खाइसक्यो। तपाईँले 2 गिलास भने हो किन? 2 गिलास खाएँ मैले।
3 भनेको छु।
2 गिलास भनेको।
2 त मैले राम्रोसँग हेरिनँ, 3मा एउटा भर त कति भरेर खाँदो रहेछ अघि तिमीले।
आमामामा पत्ते म कहिले झेली गर्दिनँ यार गाइस, कस्तो विश्वासै गर्नुहुन्न मलाई।
होइन तिमी विश्वास छ तिमीले पनिसमेन्ट गर्छ, तर गडबड गडबड तालले गर्छ, गर्न चाहिँ गर्छ।
होइन होइन, म सत्य छु भने त म कहिले पनि झुक्दै झुक्दिनँ। अनि यार मैले 2 गिलास खाइसकेँ अनि यो 3 गिलास तपाईँले 2 गिलास भनेको थियो मलाई।
फेरि पनि खाइसक्यो,
2 गिलास खाइसकेँ मैले,
फेरि एक गिलास खानुहोस्।
बुढी फर्किसक्यो अनि।
बुढी मात्रै फर्क्या रहेछ।
यो भगवान्,
हाम्रो गाउँको धेरै घाँस खाने खोले के कुँडे खाने भैँसीको के के फर्क्या अरे, खोइ खानु न भटाभट।
खाइसक्यो त नि,
आफै खोइ गिलास देखाउनु त।
सकेन कि गाह्रो भयो।
थाहा छ तिमीले
यहीँ आइपुग्यो, यहीँनिर आइपुग्यो पानी।
सुरुमा नानी तिमीले चोर काम गरेन भने तिमीलाई विश्वास गर्छ क्या सबले।
अनि
तिमी चोर काम गर्छ र त्यही भएर सोध्छु त खोज्छु त कहाँ छ के छ,
मैले के चोर काम गरेँ? एकछिन रोक्नु त। अनि 2 गिलास त भ्याइसक्यो। तपाईँले सुरुमा 2 गिलास भनेको थियो, फेरि 3 गिलास भन्नुहुन्छ।
खाइसक्यो भन्ने विश्वास सुरुमै देखायो भए त तिमीलाई मैले सोध्थेँ त गिलास देखाउनु भनेर, विश्वास हुन्थ्यो नि त खायो होला। त्यही भएर कहिले सुरुमा कहिले झुट नबोल्नुहोस्, पछि झुट बोल्न मिल्छ।
थोतेको बुढी मरेसम्म वेट गरेको हुन्छ।
अहिले त्यही भएर मैले मेरो घरमा छोरो छ भनेको छु, पछि पछि तिमी पटेपछि त बुढी पनि छ भन्न मिल्छ नि। त्यही भएर कहिल्यै सुरुमा झुट बोल्नुहुन्न, पाप लाग्छ, नत्र राँडै बसिन्छ। मलाई के को ट्याक ट्याक
बसिन्छ, थाहा भयो। म तपाईँ मलाई
हुन्छ भने हुन्छ मित, नभए यत्रो सिप लागे लाग म नि, नत्र घरमै बुढी छ। मलाई के को ट्याक ट्याक गरेकै थियो माया, लगाएको थियो म अनि लागे लाग म अनि, नभए घरमै बुढी छ
ए मरा गेम एक्सेप्ट गर्नु।
भनेर पनि अरूको लागि भए पनि चित्त बुझाउनु पर्छ, आफै राँडै बसेर भए पनि। म यस्तो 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 कुराहरूबाट धेरै पार भएको मान्छे हो, त्यही भएर म कसैको विश्वास गर्दिनँ।
मेरो
तिमीलाई यदि मेरो माया लाग्छ भने मेरो घरमा गएर गोबर सोर्दै गर, म विदेशबाट आउँदैछु, त्यति नै। माया लाग्दैन भने यो नौटङ्की देखाउनु पर्दैन, that's it.
गाइस मेरो आँखा आज के भएको हेर्नु न
हजुर
गाइस, मेरो आँखा के भयो कि आज? म उताबाट आज उहाँलाई एकदमै राम्रो देखिरहेको छु। खोइ
चित्त बुझ्छ भने सलाम आलेकुम, होइन भने पक्कै। म त्यो यस्तो माया प्रीतिमा लाग्दिनँ। लाग्ने भए मैले अहिलेसम्म जिन्दगीमा महिनामा 7वटा गर्लफ्रेन्ड फेरिदिन्थेँ होला। म कसैले वास्ता गर्दिनँ। म अहिले दुबईमा छु, यहाँ सुन्नुहोस्, म दुबईमा छु, 10 वर्ष भयो दुबईमा।
मैले
म यहाँ गर्लफ्रेन्ड बनाउन आएको होइन, पैसा कमाउनु हो। ओके,
त्यो त सबैले थाहा भएको कुरा नि, पैसा कमाउन जानुभएको भन्ने कुरा
उसको लागि कमाउन आएको थियो, ऊ नै उडिगयो। त्यही भएर यो माया प्रीति भन्ने चिज चाहिँ मलाई I don't like. So बुझ्नेलाई खुर्वा बेट, नबुझ्नेलाई के भन्छ अरे,
होइन है सम्धि यार। मैले पानी नै खाएको यार कि तपाईँ यार सेट त्यसो नभन्नु नि यार।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्वा बेट। होइन, मलाई प्रपोज गर्ने काम नगर्नु क्या।
ए भगवान्, होइन यार, मैले तपाईँलाई प्रपोज गर्न लागेको होइन यार।
तपाईँको रिक्वेस्ट मैले ठाडै इग्नोर गरेकोमा I'm so sorry for that होइन।
होइन, मैले तपाईँलाई प्रपोज गर्न आँटेको होइन, प्रपोज गर्नु पर्यो मैले तपाईँलाई मात्रै देखेँ होला त।
किनभने यहाँ सुन्नु, म तपाईँको आँखा त अलङ्कार बुझ्छु मैले, सुन्नुहोस् है। तपाईँले मैले किनभने अहिले सिधै भर्खरै चित्त दुखाएर भोलि नदुखाउनुमा राम्रो हो नि। अहिले भर्खरै मेरो कोही छैन भनेर तपाईँलाई मायाप्रतिमा जलाउन सक्छु, ल्याउन सक्छु। भोलि तपाईँलाई मैले आफ्नो बनाउन सकेँ भने तपाईँले त्यो सब तपाईँलाई थाहा छ नि होइन त्यो त। मैले त्यही भएर सिधै इग्नोर गरेको राम्रो। म राँडै ठिक छु, राँडै बसिन्छ।
होइन, यस्तो हो के, मलाई हजुर म्यारिड हो भन्ने कुरा पनि थाहा थिएन नि त, हजुरको छोरा छ भन्ने कुरा पनि थाहा थिएन मलाई। म कसम थाहा थिएन, प्रमिस यार, कसम थाहा थिएन मलाई।
आमा उहाँहरूलाई पनि थाहा छैन म म्यारिड हो, छोरो छ भन्ने कुरा पनि। 50-50 भन्ने सबलाई थाहा छ फेरि।
त्यो भने थाहा छैन मलाई,
50-50 हो भन्ने सबलाई थाहा छ।
त्यो भने नि थाहा छैन मलाई।
तपाईँलाई त थाहा छैन, तपाईँ भर्खर हिजो 3-4 दिन त भएको छ, अनि कहाँ हिजो जन्मेको बच्चालाई थाहा हुन्छ।
अन्त भन्दैछु त, म त भर्खर त नयाँ हो, म भर्खर 3-4 दिन भएको मान्छे।
खस्यो यार साला, दाँतबाटै झऱ्यो। चनाको गेडा अट्ने खालको दाँतको ऊ पनि छैन ग्याप यार, खुत्तै झर्दिँदा। ए मजाक मजाक मात्रै गरेको होइन। सो
होइन, मलाई कसम थाहा थिएन यार, प्रमिस क्या, मलाई थाहा थिएन साँच्ची।
जोडी त मिल्छ नि भाइ भन्नुभएको छ मेरो प्यारो दाईहरू दिजूहरू। तपाईँहरूलाई 10वटा औँला जोडेर भनेको छु, म जोसँग बोले पनि तपाईँहरूले जोडी राम्रै देखिन्छ। त्यो चाहिँ म आफैलाई गुनासो भन्दा पनि तपाईँहरूलाई गुनासो लिन्छु क्या मैले। सुरुमा बल्ल बल्ल त्यो माहौलबाट झरेको थियो क्या, ठ्याक्कै एकजना भेट भएको थियो, जोडी दामी छ, उसैसँग निरन्तर पाइला चल्दै गएँ मैले। उसले राम्रो बोयफ्रेन्ड पाएछ मभन्दा, दाँत भएको खालको। त्यसपछि ऊ आउनु छोडेपछि मैले अर्को जोड्नु पर्यो, फेरि अर्कोसँग पनि नाइस जोडी कपुल दामी छ दाइ, दामी छ भाइ। गर्नु पऱ्यो भने मैले गनेरै देखाइदिन्छु, लगभग लगभग 15-20 वटा यहाँ भर्खरै गरिदिन्छु, सबलाई थाहा छ त्यो फेरि।
भगवान्।
त्यही भएर यो नाइस कपुल नाइस जोडी नबन्नु होला। कुराकानी राम्रो हुन्छ, अब बुझ्ने छ यताउतिसम्म भन्न सकिन्छ। नाइस जोडी कपुल भन्दा अहिलेसम्म राँडै बस्नु परेको अवस्था त्यही हो।
होइन, भन्न पाइयो, भन्न पाइयो, बोल्न पाइयो, जे भन्न पनि पाइयो, जस त्यसमा निरन्तर जानु भएन, त्यही हो।
होइन, छोरो मान्छे हो, पग्लिहाल्छ नि हो। छोरो मान्छे
ए भने यही मान्छे त्यस्तै कुरा गर्दो रहेछ त नि, किन 3-4 वटा पुग्दैन त नि?
होइन, छोरो मान्छेको मन भनेको नौनी घिउ जस्तो हो क्या, अगुल्टको छेउमा पग्लिहाल्छन्।
मनिषा हो त्यो रे, मनिषा सिस फेरि मेरो आफ्नै दिदीबहिनी पर्दो रहेछ यहाँ।
मनिषा, पेमा, बाउनी, पुक्कु, नानी, अब सन्याया, अझै गन्दै जाउँ, नगर्नु टन्नै पुग्छ। सबलाई सोध्नु, सबले नाइस कपुल हो फेरि यहाँनिर।
तर तपाईँलाई एउटा कुरा थाहा छ?
हजुर,
तपाईँलाई म कस्तो लाग्छ भन्नु त? म कस्तो जस्तो लाग्छ भन्नु त? तपाईँ त राँडै भयो, म कस्तो जस्तो लाग्छ ल भन्नु।
अनुहार सेतो छ,
होइन होइन, मैले मेरो बयान गर्नु भन्न खोजेको होइन।
अनुहार सेतोको कालै हुन्छ भन्ने पहिल्यै वैज्ञानिक हो म। कपालहरू
यता सुन्नु न के, मैले मेरो तारिफ गर्नु, मेरो बयान गर्नु भनेर भन्न खोजेको होइन। तपाईँ त राँडै भयो भनेपछि म कस्तो, म के छ कि म भित्र के छ ल भन्नु त, म चाहिँ कस्तो खालको भन्नु त?
तपाईँ भित्र के के छ भन्ने कुरा म डक्टर त होइन त्यो अपरेसन गर्ने खालको। अब देखाएको भए मैले देखिदिन्थेँ, अनि भनिदिन्थेँ। तपाईँले देखा भए पो भन्नु, देखाउनुहोस् त एकचोटि के के रहेछ भित्र। म अपरेसनको डक्टर त होइन।
तपाईँलाई के, तपाईँले होइन, तपाईँको विचारमा म कस्तो लाग्छ भनेको क्या?
राम्रै लाग्छ।
भगवान्, मैले मेरो तारिफ गर्नु भन्न खोजेको होइन के भगवान्, जस्तो तपाईँ राँडै बस्यो भने जस्तै।
छोरी मान्छे हो। अब म राँडै बसेपछि तपाईँ पनि राणी होला, ए रानी नै होला, तपाईँ पनि रानी नै होला, अनि मतलब कोही न कोहीको रानी नै होला तपाईँ, होइन? रानी नै हो नि।
अँ त्यही भनेको।
तपाईँको पनि कोही राजा होला, त्यसमा तपाईँ रानी होला।
मेरो त
तपाईँले फेरि मेरो दाँत छैन, जिब्रो लटपटिन सक्छ, रानी भनेको सुने होला, रानी भनेको छु नि मैले फेरि। त्यो हो। त कसैले तपाईँले राजा राखेछ भने तपाईँ रानी हो, नभए मजाले राणै छ भने चाहिँ गाह्रो छ।